अमिलो पिरो च्वास्सै अमिलो पार्टी चल्दैछ आज चाहिँ।
गयो अल्छीले उँधो पानी।
गर्ने। ह्याप्पी तमु ल्होसार एभ्रिवान। निपुर चटपट के खाने? हेर्नु त।
छुट्टी बनाउने।
यसले सोच्ने भयो तेल त। त्यति खाने?
भाइ।
कस्तो हो रजिन, दुःख? के दुख्थ्यो आमा, कति राम्रो भएको।
छोरी छ्यार्दै गरेको भाइ।
छोरी भएछ यता त, छोरी भएछ त यहाँ त।
अब कपाल काटेपछि छोरा हुन्छ, अब फेरि अब माग खै अलिकति होइन अङ्कल नभन्नु न।
ल। के यता चाहिँ नछाडेको नै?
ए ऊ सिकारी लागेको।
सिकारी लागेको।
दाहिने कि देब्रे फेरि, दाहिने कि देब्रे? फुली लगाइदिनु भएको छ नि लटले।
हजुर, लगाइदिएको छैन, आमाले।
यसको लगाइदिनु, लगाइदिनु मोमोको।
यो नछाड्नु यो। बरु पेस्तलले हाने ट्याक हुन्छ यस्तै। अमिलो अमिलो पिरो च्वास्सै। कुहिएको छैन, त्यो झरेर ओइलाएको। अनि को फेरि त्यहाँ फोन राखेर हेर्ने? दुलो परेको लिएर आउनुपर्छ त आरी त।
यो उलाउनु त हौ, उमा राख्ने नि त।
त्यसमा त के अट्छ होला?
आरी ल्याउनुपर्छ टपेस। जाऊ जाऊ, सुषमा टपेस लिएर आऊ।
यी त अमिलो पिरो च्वास्सै।
जाऊ जाऊ। त्यो फोन उता हटाऊ।
त्यो फोनको क्यामेरामा चोप लाग्यो भने बिग्रिन्छ। म खोर्सानी पिस्नु होइन? हँ?
बहिनीको मामा कान नाक छेर्ने।
छेर्ने हो? नछाड्नु नछाड्नु, के छेर्नु? अघि त म छेर्ने, म फुली लाउने भनेको होइन? हँ? यहाँ अब अमिलो पार्टी चल्दैछ आज चाहिँ डह्रोसँगले होइन? सुम्निमा कसरी रोयो नाना? कसरी रोयो भन त? च्या पारा ला।
के भयो?
सिकारी आएको।
अस्ति हाम्रोमा ठुलो ठुलो थियो, 15-20 दाना। अरू चाहिँ सबै अरूले लगिसकेको छ, मैले तिन दाना चाहिँ है।
म खोर्सानी पिसेर लिएर आउँछु है।
चिनी पनि।
पार्टी, अमिलो पार्टी। ल्होसारको अमिलो पार्टी कस्तो छ बेबी? अमिलो भनिदिनु त।
गयो अल्छीले उँधो पानी खुवाएर नल लाउँछ।
मिठो छ कि छैन भनेको यस्तो छ कि कस्तो छ नि त मैले देखिराखेको छु नि। मिठो छ? कतिको मिठो छ? धेरै मिठो छ?
कान्छी आउँछु। हजुर। आउनु है।
चिनी पुग्दैन कि अलिक? चिनी पुग्छ?
दाइ आउनु।
म घाँस ल्याइदिन्छु कि बाजे।
हजुर। होइन, खानु त सघाउनु न, बनाउनु सघाउनु होइन भने।
कस्तो चाख्नु त कस्तो भयो? चिनी पुग्छ?
पुग्छ। खोर्सानी ठिक्क हुन्छ।
चाटेर खोर्सानी।
आप्पालाई चम्ची ल्याउनु पर्थ्यो। दाइ आउनु।
चम्ची। हाम्रो ल्होसारै हो अब। अब मासु खानुलाई मासु छैन, त्यही भएर अमिलो खाइराख्नुपर्छ। किन मासु नकाटेको भन्नु भने अमिलोले दाँत कुटिरहेछ, हड्डी टोक्नु हुँदैन भनेर भन्नुपर्छ।
हिजै खाएको त मासु।
हामीले हिजो। कस्तो भयो? मिठो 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 मिठो। कस्तो भयो अरे बेबी?
मिठो भन्नु। रजिन भाइ, अमिलो खान आउनु, अमिलो खान आउनु।
भाउजू आउनु अमिलो खानु पहिले। गर्ने?
अन्त अलिकति चाख्नु त।
पिरो त खाँदिनँ, अमिलो भन्छ अरे।
भाइ कान छेड्यो क्या भाइको?
कोपालाई कुण्डल देखाइदिनु त कानको।
ल पढेन भने त्यहाँ तान्नुलाई।
खै यता हेरौँ,
आमा पढ्छु भन्नु न।
खै यता हेरौँ त। ओ रजिन, के को आएन हौ?
यता देखेर अङ्कललाई पनि देखाइदिनु अरे।
नै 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 मेरो चम्ची
रजिन भाइ अङ्कललाई पनि कुण्डल देखाइदिनु अरे कानको।
आहा, सेतो खालको पो रहेछ त नि। औ न्यो भन्नु कहाँबाट सिकिरहेछ?
दुःख दुखेर भाइ।
छेडिसकेपछि उसलाई त दुःख लाग्यो। सुषमाको चाहिँ सियो भाँचिएर
ए
आधी पसेपछि
अनि
यतैतिर आएको थियो अनि दाँतले तानेको बुरुक बुरुक उफ्रेर।
अगाएको सुन्नुमा
सुन्निमा कहाँ छ्याड्यो?
ऊ त अरूको देख्दै हु के हो।
हातैले खाएको भन्नुहुन्छ त्यो त काँडा
आउनु न पहिले, ती त भइसक्यो नि, हेर्नु जाउँ र।
र त सघाउनु ओर्नु पनि छैन।
बनाउनु त क्या, हामी बसी बसी बनाइ त हाल्यौँ। आउनु न भाइ,
यत्रो कहाँ भाइ त्यो
तपाईँ खानु न, भाउजू पनि आउनुहुन्छ।
भाइ पनि खाने यी खा त, यी खा।
यो के गरेर सुताएको नि यत्रो हारी
अस्ति बेनाले
मिसान भेनाले?
कपडा धुँदा होला।
टमाटर फलेन रहेछ नि तिम्रो,
यो सानो खालको परेछ क्या
फेरि एक खालको त ठुलो खालको पनि छ।
यहाँ, फल्दैछ फल्नु त।
ए काम त
ए अरे
2 दिन लिप्नु नि। अहिले चारोमा त ढुङ्गा लगाइदिनु है भनेर त पल्टाइ त हालेछ त।
हाम्रो चारो कसो हो?
कति रातो के,
अनि यो सर्प त तल पो छ,
ऊ सर्प हेर त भाइ,
यो सर्प त तल गएको थियो त, यो त तल पो थियो त, कहाँबाट आयो?
हजुर त्यसले देखेकै छैन। कसरी देख्यो कृष्ण?
म त यस्तो हेरेको लट्ठी
होइन पछि त देख्न गर्नु न।
यही हो सर्प। रजिन उता सुतिराख्दाखेरि उ गरेको होइन भाइ, पोहोर
हेर्नु त बहिनी, रातो सर्प कति रातो नि, अजिङ्गर हो क्या? ए गुर्बे
होइन
होइन, यस्तो उमा चोट पनि लागेको छ क्या हो,
छैन, ऊ सबै अनुहार त्यो कसको धर्कै धर्का छ।
होइन पछाडि
होइन
ए यो तिमीहरूको यहाँ बाट उँभो लानु खोज्दै थियो, यो क्याती निक्लेछ यो।
बोकेर पुर्याउनु। ए
सर्प भने सानो डर लाग्दैन फेरि मलाई,
हामीले पनि धेरै वर्ष भयो त्यो हाम्रो वल्लो गहिरामा सर्प भेट्नु हुँदैन त्यस्तो। अनि त्यो हिँडेन बन्दै बन्दै गहिरामा ल्याएर हामीले राखेको त्यसपछि
बिचकिनु
त्यसलाई दखल नपर्दा नटोक्ने नि।
टोक्दैन नि, दखल नपर्छ।
यस्तो अमिलो खाँदै खाँदै हेरेको त
कहाँबाट निस्क्यो त आज नि?
त्यही त
यहाँ हाम्रो घरभित्र
जब तिम्रो मैले टमाटर देखा सोधेर पो त यता हेरौ त।
टमाटर हेर्दै हेर्दै हेर्दै
हौ, त्यहाँनिर कुचिएको जस्तो त।
आमा
आमा त ऊ परेवाले रुङ्दैछ आमालाई,
अनि को बोल्दैछ त गुनु गुनु?
खोइ टिप्पा होला।
ल यो त्यो देउता चाहिँ देउतै हो।
हो।
यो खालको सर्प त मैले आजै देखेको। यो यतैबाट निस्केको होला है, कताबाट आयो?
यो यहाँभित्र एउटा प्वाल छ,
नाग हेर्नु आउनु।
यहाँनिर एउटा पानी कराउने ठाउँ त यहीँबाट निस्केको है क्या।
साह्रै त्यसै कोपाहरूले पनि भन्नुभयो बाघको नाग हुन्छ है भनेर।
पुसमा सर्प हेर्ने सबैले सर्प हेरियो अब पुसमा मङ्सिर। तिपा
यता नाक पो त
त्यही त
लानु नि तिपा,
नाक हो।
छुनुहुँदैन के को?
किन्नु है, म यहाँ बिक्रीमा छ, पालेको थिएँ बेचिदिनु पर्यो अब।
कतिवटा छ, कति माला छ, मलाई माला छ, घेरै घेर माला।
कहाँबाट यो निस्क्यो त आज अचम्मै गरी?
हो यसरी
यो दर्शन दिएको भगवान्ले।
देखा पर्नु परेको थियो
अस्ति माथि रोडमा यस्तो यही नै हो, रोडको भित्र
यो जाडोले गर्दा यस्तो भएको नि, अब गर्मी भए त छिटो हिँड्थ्यो।
जाडोले।
कि फिल्ममा जस्तो मान्छे भएर निस्किन्छ कि अहिले?
सुइँ माथि निस्क्यो भने
मान्छे
भन्दा अर्को भइरहेको छ भने त।
म त भागेर कहाँ पुग्छु भ।
कान्छ। नपक्रेर ल्याइछु।
नपक्रिनु ठुङ्छ। त्यति लामो जिब्रो निकाल्छ।
हाम्रो भाउजूले लगेर।
ल लड्यो झर।
त नागै त रहेछ त, सेतो पुरा छ उता पछाडि। त्यो त शिव के अरे विष्णु बसेको सर्पको जस्तै त पछाडि त।
कस्तो मजाले पुच्छर डल्ला पारेर त्यसले हो।
त्यसैले दौडिन कुद्न सक्दैन।
डराउनु कति हो, कुखुराले आएर अहिले तँलाई ठुङ्गेर कस्तो पार्छ।
छिटो जा। कुखुराले त सर्प पचाउँछ अनि। हजुर।
के बनाउँदै थियो नानी?
अमिलो त्यहाँ बनाएर खाँदै थियो।
अमिलो खाँदै गरेको सर्प पो भएछ यहाँ।
यो अस्ति माथि रोडमा थियो जेठा घरतिर पानी फर्काउँछु त त्यो एका छुपो यसो घर।
तपाईँहरूले एरियाको हो यो अवश्य पनि। त्यस्तो रातो त अब देखेको पनि थिइनँ मैले।
मैले आजै देखेको यो खालको सर्प।
मैले आजै देखेको।
मैले चाहिँ साउनमा देखेँ, यो तपु नै हो भनेर मलाई थाहा हुनु, मैले चाहिँ तर्साएर पठाएको, तर योभन्दा रातो यो चाहिँ घेरे छ।
रातो छ नि कस्तो?
यसलाई प्रिसाउनु है।
यहाँ कुखुरा ड्युटी गर्नु भने त अहिले कुखुराले एकैछिन खाइदिन्छ। पुसको उमा आज लोसार पो मनाउँछ त फेरि।
टोकेर।
माइलो कता लाग्यो?
होइन, मैले घुम्दै घुम्दै कान्छाले राँगा पारेर कुदेर
चार त मेरो।
राँगा चलेको छ?
चलेको छ कि छैन, कस्तो छ भनेर सोध्नु धुमातिर चाहिँ कस्तो मजा लाग्यो।
उकोमा
धुवातिर थियो।
यसमा चाहिँ
शरण बहादुरकोमा थियो।
यो पनि लोसारमा निम्तो बाँध्नु आएको क्या र केही भएन यसलाई।
मान्छे पनि छैन, त्यो राँगा हिँडाउँदैन पनि।
ए, त्यसो भए त नगएको।
हजुर, किन तपाईँले भुइँ हिँडाउनु सक्नुहुन्न?
हजुर। तर्सिन्छ अब रोडमा।
ए, त्यो राँगा पनि त्यस्तै नै छ।
परालभित्र पसिजान आँट अब फेरि।
आफैले ठाउँ खोजेर जान्छ।
अलिकति परतिर त पराल चाहिँ उता कटाइदिनुपर्छ होला।
ओडारको काखतिर।
लु अब त डाँडा कटाइहाल्यो नि।
अहिले यता कुदेर आउँछ।
ला पल्लैपट्टि पुग्यो।
गर्मी महिनामा हो भने जाडो महिनामा त हिँड्नु सक्दैन सर्पहरू।
फर्किँदैन त्यो त जान्छ।
काँडाको झुन्डियो।
A few moments later.
Hello guys, happy Losar सबैजनामा। सबैजनालाई चाहिँ मेरो तर्फबाट अनि मेरो युट्युब फ्यामिलीको तर्फबाट सबैजना सम्पूर्णमा ह्याप्पी लोसार, ह्याप्पी तमु लोसार एभ्रिवान। अनि त्यही हो साथीहरू, म चाहिँ घाँस काट्न जाँदैछु। अहिलेसम्म अमिलो बनाएर खाइयो। अनि आज चाहिँ हाम्रोमा रातो सर्प पुसमा पनि यस्तो जाडो महिनामा एउटा रातो सर्प निस्किरहेको थियो। अनि त्यो चाहिँ नाग अरे क्या, नाग अरे त पहिलेदेखि नै हाम्रो पुर्खाहरूमा यतै गाउँहरू डुलिराख्ने सर्प अरे। अनि त्यसलाई चाहिँ परतिर जङ्गलमा लगेर छोडिदिएको। त्यो साथीहरू म चाहिँ घाँस काट्न लाग्यो, अब घाँस काट्न जानुपर्ने हुन्छ। अनि त्यो आजको लोसारको दिन आधी उधी दिन चाहिँ यसै बितिसक्यो, अब केही नगरिकन दिन चाहिँ बित्न लाग्यो होइन, त्यही पनि केही छैन। अब आज के के हुन्छ कस्तो हुन्छ त्यो त सम्पूर्ण तपाईँहरूलाई यो भिडियोमा देखाउने छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोस् है त। च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। अनि अमिलो यति मजाले खाइयो, यति मजाले खाइयो होइन, टक्कसँगले दामी तरिकाले अमिलो खाइयो। अब चटपटेको भुजा लिनु पठाएको छु भान्जी र छोरीलाई चाहिँ, दुईजनाले चटपटेको भुजा ल्याउँछ। अनि हामी फेरि आज चटपटे पनि खानेवाला छौँ साथीहरू, हेर्दै गर्नु होला है त।
पानीपुरी चटपट सुम्निमा।
पानीपुरी चटपट के खाने? लोसारको पार्टी हाम्रो अमिलोदेखि सुरु भएर चटपटे चटपटेदेखि भरे अब केसम्म पुग्ने हो लोसार।
तेल पुगेन के पुगेन, मजाले ठाउँमा पठाइदिउँ।
हुन्छ।
चाखा त कस्तो भयो है? तेरो अङ्कल थोरै पाए त के पुगेन?
ठिक छ।
पानी
हल्का पानी चाहिँ लाउनुपर्छ ल। को अङ्कल अरे? म
अङ्कल कि मामा हो हाम्रो?
अङ्कल अरे? नुन पनि अलिक कम छ। चटपटे पिरो छ, चटपटे पिरो छ, पढाइमा जिरो छ, सुम्नीमा तर पनि हिरो छ, हिरो छ।
अभिषा बुनु, अभिषा बुनु।
6 hours later.
त्यो
सञ्जयले मेरो क्रेडिट नचलाइदिनु रहेछ नि।
भनेको थिएँ जान्छु
20 रुपियाँ प्लेट चाउमिन
चाउमिन आजको लोसारको
लोसर
उतारोमै पाएको
यता
नुनै लानु न त्यहाँ 2 रुपियाँ पिल्छेलाई
बिर्सिँदैन।
पिल्छे। धेरै गल्टो क्यार नि, धेरै गल्टो क्यार।
हजुर होइन, ठिकै छ, मजाले पाकेकै ठिक हुन्छ नि त।
गर्छ
ए ठिकै हुने रहेछ दुईवटा।
मलाई पनि देखाउनु राम्रो लागेर।
टमाटर टिप्न आइयो। दिनेश फेरि हाम्रो त फेरि टमाटर खेती टाढो जानु पर्दैन कि। आम्मामा, यतै हो टमाटर, तर अलिक सानो सानो खालको छ होइन। करेसा बारीको टमाटर एक बडको
यति हुन्छ कोपी
कोपी त अलिक लाउनु होला कि। टमाटर खतरा छ त।
म त भाइ त गएछ पो भन्दै
उसलाई काम मराएन भने काम मराउनु पर्छ, जाँदैन होइन।
हजुर,
लामपाते बेर्दैछ।
खुकुरी भए पो होइन।
शिखर राइस चाहिँ देखाउँथ्यो होला। अस्ति त नि बिडी पुरा यस्तो दिँदै थियो त, यस्तो
त्यो त हो नि त, यही त अर्ग्यानिक हो त भाइ,
अर्ग्यानिक नै
सुर्ती खाए पनि होइन, यस्तो स्वास्थ्यलाई हानि कुरा खाए पनि अर्ग्यानिक खानुपर्छ कि। अर्ग्यानिक खानुपर्छ।
अर्ग्यानिक
के खाँदै नखानु।
अदुवा आयो, खोर्सानी आयो,
दाउरा पनि ल्याएन भने आज यहाँ अर्ग्यानिक पाक्दैन।
सुँगुरलाई चारो लाग्छ छैन होला होइन।
लैजाइदिनु।
कतिखेर लाउनु भयो? ए म त लगाएको थिएन र नि।
अहिले
यो फेरि
गाँजा बेर्दैछौ क्या तिमीले?
यो कहाँ हुँदै थियो अघि?
हाम्रो लोसार आजको
के हो नि त लोसार आजको
छुट्टी थियो नि त।
छुट्टी मनाउने हो भाइ हो।
यता थुक्पा
पापालाई त खाजा आज केही पनि दिएको छैन।
यहाँ त गेडागुडी भएको भए पनि खतरा हुन्छ है।
खै हेरौँ मालती भन म हेरौँ।
गेडागुडी भएको भए पनि खतरा।
अँ केटा त
त्यो भटास उ गरेको नि हुन्छ है, बोडा बोडाको
अँ साँच्ची हो नि त्यो त अनि।
हुन्छ भने अब
चामल अलिक ठुलो पनि कति लाउने नि फेरि नअल्छाउने नि त खोज्नु खान्छु भन्ने कुरा त बिचरा हिँड्ने लुसु लुसु लुसु। तेल त त्यसरी सुत्छ क्या नि अब।
यसले सोच्ने भयो तेल त
यति यति त लाउँछ होटलमा त, अनि यहाँ जस्तो एक थाल होइन।
त्यो टाढा देखाउनु है।
कुकमेन यता आजको चाउमिन,
चाउमिनवाला
यता हुनुहुन्छ हाम्रो ग्राहकहरू, थुक्पा खाने, चाउमिन खाने।
दिनेश 20 रुपियाँ थुक्पा राख है।
हुन्छ, यहाँ पारेको छु।
एक प्लेटको 20 रुपियाँ।
सिकुटीसँग होइन त पनि।
उठि उठि पकाउनु पर्यो।
अनि
सुनिमा, ए सुषमा, पैसा जम्मा गरिराख्नु, 20 रुपियाँ प्लेट चाउमिन।
यहाँ हाम्रो मुन्द्रे हुनुहुन्छ यता। आज मुन्द्री लगाएको छ।
लगाइदियो।
अँ।
चाउमिन पो हो।
एकजना आठै प्लेट।
रजिन भाइ आएको छ नि त एक प्लेट। अनि होस् त लगाएर चाहिँ सस लगाएको देखेको थिएँ कि मैले, छुस छुस सस लगाएर अनि घुवाइ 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 बोलेको थिएँ।
लगाइदिनु।
धेरै हुन्छ फेरि अमिलो केही पिरो अमिलो तितो हुँदैन।
कहिले लगाएको होला?
र त हो यस्तो बनाएर चाहिँ होसियार चलाएको देखेँ कि ए तलैकोले भ्याउने रहेछ साथी है। तिम्रै आइडिया ठिक रहेछ।
खतरा हो।
त्यसै कुकमेन सिकाएको हो त कुकमेनले। याम्मी याम्मी।
आज चाहिँ साँच्चीकै चाउमिन होटलको भन्दा खतरा हुने।
हुने हो अँ।
होटलको भन्दा नमिठो चाहिँ हुने हो।
हेर्नु चाउमिन याम्मी याम्मी गुड भनिदिनु न, भनिदिनु त। फेरि भनिदिनु त, चाउमिन याम्मी याम्मी गुड भनिदिनु। यहाँ मोबाइल खाने हो त, चाउमिन पो खाने हो त?
जहाँ खानु लागेको कहिले मान्छेलाई कहाँ पुग्यो बुढो।
हो।
आगो ताप्ने।
यहाँ हो माने भन्ज्याङ भन्दा मिठो चाउमिन पाकिसक्यो। माने भन्ज्याङ भन्दा मिठो।
गोली होला है।
गोली होला। अनि छ नि हौ, अलिकति पो लिएर छानेको त मैले। रातो सर्पले तर्साएर कस्तो बनायो।
गयो लाइन।
लोजरमा चाहिँ त्यो अवस्था चाहिँ छैन।
त्यसो नगर्नु।
कसले गर्नुहुन्न
अब
तातो कि अब खाने, अब लाइन आओस् न।
यहाँ अब हुन्छ चाउमिनसँग खानलाई यहाँ जाँड छान्दैछन् आमा चाहिँ। लाइन पनि गयो। म गएँ, म गएँ। ओके।
तिर्नुपर्छ।
पहिले केटाकेटीलाई पस्किदिनु। यहाँ आउनु ल, तपाईँ यहाँ बस्ने होइन?
मामालाई यो पिरा दिने।
होइन, नाना बस्नुहुन्छ, नाना बस्नु। म त्यहाँ आगोमा त तातो होइन, आगोमा त यत्तिकै बस्दा हुन्छ कि।
म पिरा खोज्नु जाउँ त।
है पिरा त 19वटा विषय।
पर्दैन, हुन्छ। केटाकेटीलाई पस्किदिनु सुरुमा, अनि ठुलो मान्छेलाई पस्किनु। हुन्छ। कस्तो छ भिडियो अरे? तपाईँ के खाने अरे भन्नु त? चाउमिन खाने हो? कति खानुहुने? त्यति खाने?
आउनु है दाइ।
अहिले थप्नु न।
अहिले थप्नु
त्यो पस्किनु त लगाएको छ नि, के भान्से नलाउनु अरे।
मामा।
बेबी कस्तो छ?
कस्तो छ भनिदिनु मामालाई, चाउमिन कस्तो छ आज?
मिठो भएछ आपा?
मिठो न मिठो।
होटलको जस्तै भयो। अब होटल खोल्नुपर्छ।
अब पर्तिर लोसर खायो अनि हामी छ।
आमा खोर्सानी भाइ।
पर्तिर लोसर खायो अनि हामी यता किराँतीको खाएको हामी पनि।
खै आमालाई चम्ची।
पुष्पा कस्तो मिठो छ?
म त खाना खाइनँ म त भात खाएर
के खान्छ त? कृष्ण खाऊ।
के?
कृष्ण खोर्सानी लगाइदिएको थियो, कति खान्छ?
खोर्सानी चाहिँ खान्छु म।
चाउमिन र
खान छोडेर अहिले
एक्कास खान्छ अरे अहिले खुट्टा।
त्यही त, झापड खाने बेला भएको छ।
र त खाऊ कृष्ण।
खानु।
कुटेर हुन्छ मलाई।
भात खानुपर्छ नि त अनि।
म भात पकाएर दिने मै हो।
ल अब खाउँ है त कस्तो भएछ होइन बेबी?
खानु तपाईँ खाना पनि खाइसकेँ, खाना चाहिँ भएन आज एकदमसँगले यस्तो माकुरा। फेरि हावा छिर्न थालेछन्। ल साथीहरू, फाइनली हामीले चाहिँ आज लोसार चाहिँ एकदमसँगले चाउमिन गाउँले स्टाइलमा, भिलेज स्टाइलमा चाउमिन बनाएर खाइयो। अनि दिनभरिको भ्लग देखिहाल्नुभयो। आज दिनभरि अमिलो चटपटे के के खाइयो, के के खाइयो होइन। त्यही हो आजको हाम्रो अब तमु, आज तमुहरूको आज लोसार थियो। लोसार, आज लोसारमा चाहिँ जान पाइएन। अनि त्यो साथीहरू, अब चाउमिनहरू पनि खाइसक्यो। आज चाहिँ खानाको साथ हामीले चाउमिन टन्न बनाएर खाएको थियौँ। अनि फर्स्ट टाइम मैले चाउमिन बनाएको यसरी होइन, मिठो मिठै भएको थियो होइन, राम्रै भयो। त्यही साथीहरू, अब भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो अनि यसरी नै माया दिनुहोस्, सपोर्ट दिनुहोस्, अन्तिमसम्म हेरेर साथ दिनुभयो। अनि च्यानलमा नयाँ छ भने सब्सक्राइब गरिदिनुहोस्। अनि पहिलेदेखि नै सब्सक्राइब गर्नुभएको छ भने चाहिँ मिठो मिठो कमेन्ट गरिदिएर साथीहरूलाई सेयर गरिदिनु होला। भन्दै अब म नि सुत्न लागेको। यहाँ चारो पानी भनेको सबै टकटक गरिसकेँ, कुखुरालाई चारो पानीहरू सबै गरेर यहाँ बन्द गरिदिइसकेँ। त्यही आजलाई चाहिँ भिडियो एन्ड गर्छु। आजको छुट्टी यसरी नै बित्यो। अब भोलिदेखि फेरि अफिस जानुपर्ने हुन्छ। भिडियो कस्तो लाग्यो मिठो मिठो कमेन्ट गर्नु चाहिँ नभुल्नु होला है त। भन्दै सबैजनालाई good night, have a sweet dream। अनि अन्तिममा ह्याप्पी तमु लोसार सबैजनालाई फेरि पनि। अनि तपाईँहरूले कसरी लोसार मनाउनुभयो कमेन्ट गर्नु होला। अनि निरकुमारलाई एकदम धेरै मिस गरेको छु। भिडियो हेर्दैछौ भने कमेन्ट गर तिमी पनि होइन। एकदम धेरै मिस गरेको छु आज निरकुमारलाई चाहिँ, किनभने हामी छुट्टी हुँदा, मेरो छुट्टी हुँदा चाहिँ निरकुमारसँग धेरै टाइम स्पेन्डहरू गरिन्थ्यो क्या। हामी दुई भाइ भएपछि यताउता रमाइलो पनि हुन्थ्यो। त्यही हो, तिमीलाई धेरै मिस गरेको छु। राम्रोसँग गर्दैछौ, राम्रो गर्दै जाऊ। फेरि भेट चाँडै नै हुनेछ। अनि मिठो कमेन्ट छोडिदेऊ, सेयर हानिदेऊ मेरो भिडियोलाई। निकै भयो भेट पनि, अब कतिमा भेट हुने हो थाहा छैन। बोल्नु पनि हिजो पनि एकछिन फेसबुकमा त कुरा हुँदै थियो, म सुतिहालेछु। त्यही साथीहरू, छुटिराखौँ, अर्को भिडियोमा भेट्ने बाचाको साथ अहिले छुट्दैछौँ है त।